हेलो नमस्ते नमस्कार and welcome back, this is my another video. I hope तपाईँहरू सम्पूर्णलाई सन्चै होला। मलाई पनि एकदम फिट एन्ड फाइन, म पनि एकदम ठिकठाक छु। सो गाइस, अझ चाहिँ म टक्क लगाएर कटेज बनाउनलाई आइसकेको छु। मेरो कटेज त अस्ति तपाईँहरूलाई देखि नै भयो लडेको होइन। सो त्यो कटेज चाहिँ अझ निर्माण गर्नलाई आइसकेको छु म। अहिले चाहिँ हाम्रो कटेजको हालत चाहिँ यस्तो छ। अनि अस्ति चाहिँ त्यत्रो सब थियो नि त गप्प लडेर, अनि त्यो सबलाई उठाएर यता पाखातिर अनि यतातिर सब राखेर छ। अनि अब टक्क यो बनाएपछि चाहिँ टक्कसँग सब त्यो उडाउने ओछ्याउने के के गर्ने सब गर्नुपर्ने हुन्छ। मेरो खुकुरी चाहिँ यहाँनिर छ खुकुरी, अनि यता छ मेरो पानी। पानी चाहिँ घाममा राखिरहेको छ अहिले। अनि एकछिनपछि चाहिँ टक्क लगाएर पिउनु पर्ने हुन्छ। अलिक तातो भएपछि यो चाहिँ चिसो पानी हो, अहिले लास्टै चिसो पानी पिउनु हुँदैन, अलिक गाह्रो हुन्छ। फाइनली गाइस, अहिले चाहिँ टक्क लगाएर खम्बा सम्बा गाडिसकेको अवस्था हो। अनि म चाहिँ यहाँ टक्क लगाएर बसिरहेको छु। अब चाहिँ पिङ खेलिनु हुने भयो यार, अब त पिङ खेलिनु हुने भयो। अब एकछिनमा अब ओट्ने ओछ्याउने चाहिँ एकछिनमा गर्नुपर्छ। सो त्यही हो, अब भोक पनि लाग्न थालिसकेको छ। अहिले चाहिँ टक्क लगाएर 12 बजिसकेको छ। सो गाइस, अहिले एकछिनमा खाना ल्याएपछि खाना पनि खानुपर्ने हुन्छ होइन। त्यही हो गाइस, खाना ल्याउँछ ल्याउँदैन पनि थाहा छैन यार, ल्यायो भने खानुपर्छ, ल्याएन भने के खानु त्यहाँबाट होइन, खाजा खानुपर्छ त्यहाँबाट चाहिँ। खाजा पनि ल्याएको छैन मैले, के गर्नु। सो गाइस त्यही हो गाइस, अहिले चाहिँ मैले टक्कसँग गोठसोट पनि बनाइसकेको छौँ। गोठ भन्नु कटेज भन्नु अब जे भने नि त्यही त हो होइन। आथा आगो तातो यार। सो हेर्नु सक्नुहुनेछ हाम्रो गोठ चाहिँ रेडी भइसकेको छ होइन। तर यो आगोले यहाँ के पनि धुवाले देख्दैन नदेख्दो रहेछ क्या। त्यही हो गाइस, लास्टै जाडो पनि भइरहेछ, त्यही भएर आगो पनि तापिरहेछ आगो बालेर। त्यही हो गाइस, भित्र नि हेर्नु सक्नुहुनेछ हाम्रो गोठ, फाइनली गोठ रेडी। त्यही हो गाइस, अब एकछिनमा चाहिँ खाजासाजा बनाएर खानुपर्ने हुन्छ। अब खाजा खानुपर्ने हुन्छ। फाइनली गाइस, अब चाहिँ मैले खाजा बनाउनु पर्ने हुन्छ, किनकि यो लास्ट टाइम भोक लागिरहेको छ यार होइन। त्यो हो, मेरो हालत देख्न सक्नुहुनेछ, कालो होइन बाइक कालो छ, दिउँसो होइन राति खोज्न गाह्रो छ, के भन्नु त्यस्तै भइरहेको छ। सो गाइस त्यही हो, मैले चाहिँ खाजा चाहिँ यो भित्र ल्याएको छैन, तिनवटा चाउचाउ ल्याएको छ मैले होइन। सो त्यसमाथि पानी हालेर खानलाई यो लास्टै दुवाँ भयो यार। अनि हालेर खानु यो बट्टा यो भित्र हालेर खाने हो होइन। अब हेरौँ के हुन्छ। सो गाइस, चाउचाउको नाम चाहिँ लाली, यसरी पो देखाउनुपर्छ लाली। फाइनली गाइस यहाँनिर पाक्दैछ होला चाउचाउ चाहिँ। अब कस्तो सुन्दर रहेछ एकछिनमा हेरौँ। नफुट्ने हो कि के हो कि टेन्सन छ हो, फुट्नु चाहिँ नफुटे हुन्थ्यो। फाइनली गाइस चाउचाउ चाहिँ रेडी भएको अवस्था हो। ओहो, मैले चाहिँ पकाएर पनि खान थालिसकेँ होइन। चाउचाउ रेडी, मैले खाएँ। अहिले नदेख्दो रहेछ यार, म्या देखाउँ भनेको नदेख्दो रहेछ नि त हो। सो गाइस मैले चाहिँ खाएँ ल, नरिसाउनु होला। गोठमै पकायो, गोठमै खायो, के गर्नु त। कुनै बेला काम लाग्छ कि यस्तो होइन, कुनै बेला लास्टै भोक लागेर हुन्छ, अनि फेरि काँचै खाना अलिक मिठो हुँदैन कि, त्यही भएर पकाएर खानु मन लाग्यो भने चाहिँ यसरी पकाएर खानु ल। त्यही भित्र सबै पानी सानी सब हाल्ने, अनि त्यो भित्रको अचार सचार सबै मिसाउने, अनि टक्क लगाएर मजाले बाँध्ने, अनि आगो फुक्ने, अनि आगोभित्र हाल्ने। त्यहाँबाट त 5-10 मिनट जति आगोमा राख्ने, निकाल्ने बेला त निकालेपछि पाकेपछि निकाल्दा यस्तो दामी हुन्छ नि बाफ्रे। त्यो गाइस टक्क लगाएर आगो तापिन्छ, 1 घन्टा जति बसिन्छ। अझै पनि त्यहाँ डोको छ यार, त्यो डोको बढी घाँस काटेर लानुपर्ने छ नि, गाह्रो छ नि हो मलाई यार। तनाव छ गाइस, तनाव छ मलाई, लास्टै तनाव छ। यत्रो गोठ बनाइसक्यो होइन, फेरि म्या फुली यार एक बारी घाँस काटेर लानुपर्ने यार, महातनाव छ गाइस। त्यही हो। सो गाइस होइन, गाउँले जीवन, गाउँ घरमा भएपछि त्यस्तो घाँस दाउरा काट्ने, सिउलापात गर्ने होइन, त्यस्तै हो। अब सहर बजारमा जस्तो कहाँ सबक्क होइन सेतो भएर हिँड्नु पाइन्छ त। हेर्नुहोस् न कति कालो देखिरहेको छ यार। अह कालो होइन, लास्टै कालो भएर जस्तो गाइस त्यही हो होइन। मैले चाहिँ भन्ने नै हो भने त हिजोदेखि चाहिँ आजसम्म नै के त्यो अनुहार चाहिँ धोएको छैन। सो अहिले गएर धुनुपर्ने हुन्छ, त्यही भएर पनि यति कालो देखिरहेको होला यार। के छैन, मलाई कालो देखिने रङसँग मलाई कुनै मतलब हुँदैन, दिल सफा हुनुपर्छ गाइस। कालो मान्छे भएर केही फरक पर्दैन, दिल सफा हुनुपर्छ होइन। दिल सफा छ भने जे नि हुन्छ, साला यो कालो अनुहारले के हुन्छ हुँदैन, केही हुँदैन। सो गाइस त्यही हो, अरू कुरा अब भोलि पर्सि गर्दै गरौँ ल। आजको ब्लग कस्तो लाग्यो? सो राम्रै लाग्यो होला तपाईँहरूलाई पनि होइन। मैले बिहानदेखि के गरेर त्यही गोडसोड बनाएँ अनि यताउता गरेँ अनि टक्क लगाएर खाने। ए साँच्ची भात पनि खाएको थियो र दिउँसो भात पनि खाएको थियो, तर भात खाएको चाहिँ मैले बनाएन कि भिडियो बनाएन, किनकि अब भात खाएको नि के भिडियो गरौँ, खाजा खाएको के भिडियो बनाउनु भनेर। सो मैले चाहिँ खाजा खाएको भिडियो बनाएँ। सो गाइस मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले सपोर्ट चाहिँ धेरैभन्दा धेरै गरिदिनु पऱ्यो कि मलाई होइन। मिस्टर बेबी ब्लगलाई सपोर्ट धेरै गर्नु पऱ्यो। अनि तपाईँहरूले सपोर्ट जति गर्नुहुन्छ त्यति नै मलाई भिडियो बनाउनलाई ओहो मजा आउँछ। सो गाइस त्यो हो, तपाईँहरूले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब अनि सपोर्ट देखाउने भयो भने त मलाई पनि अल्छी लाग्छ नि त। ओ ए कसैले मलाई सपोर्ट नै गर्नुहुन्न, कसैले सपोर्ट नै गर्दैन, अनि के नै भिडियो बनाउनु हो, कसैले हेर्दा हेर्दैन किन भिडियो बनाउनु हो, फोकटमा होइन टाइम पासको लागि के भिडियो बनाउनु। त्यही माथि सारा दिनकै मतलब रिचार्ज हालेर एमबी हालेर मलाई अपलोड गर्नुपर्ने हुन्छ, त्यो पनि फेरि युट्युबमा भिडियो अपलोड गर्दा कति महँगो पर्छ म्या, एकैछिनमा 1 जिबी डाटा त एउटा भिडियो अपलोड गर्दै जान्छ। सो गाइस त्यही भएर तपाईँहरूले मलाई सपोर्ट दिएर देखाउनु पऱ्यो। तपाईँहरूले झन् धेरै सपोर्ट देखाउनु, म त्यति नै तपाईँहरूलाई म मिठो मिठो खतरनाक खतरनाक भिडियो बनाउने छु गाइस। सो त्यति भन्दै आजको ब्लग यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि भोलि अर्को भिडियोमा भेट्नु पर्छ सायद। आजको लागि बाई, जय नेपाल, जय नेपाल। म आगो तापेला